अब लान्छ।
सुँगुरको मासु घुमाउँदै राम राम
अस्ति मेरो छोरो उहाँ आन्टी र अङ्कललाई क्रिसमसमा बोलाउनु मम्मी भन्दै थियो।
युट्युबको जस्तै पकाउनु भएछ हौ, कसरी राम्रो।
बेरोजगारीको युट्युब हेऱ्यो।
दिदी, राम्रो।
राम्रै
सो कसरी बनाउनु भयो दिदी यस्तो?
सिङ्गै पाकेको छ कि छैन?
ऊ छोरीले पनि ऊ गर्दैछ।
पिरो चखाइ पठाउनुहुन्छ हुन्छ है। छैन भाइ।
ल अब हामी दिदी घरमा आएर चाहिँ हल्का सुँगुरको मासु चाहिँ बबाल खाँदैछौँ। अब यहाँ जाताले पाएको हातले हात धोएर खान्छौँ यहाँ, बबाल छ।
जातले पाएको हातले खाएको भन्थ्यो।
ल आमामामा, यहाँ हेर त उचाल्नै सकिँदैन, 1 केजी छ त दिदी एउटैमा।
खानु क्या के को 1 केजी हुनु न?
हो 1 केजी त छ।
ल ल ल, फर्स्ट बाइट जाओस्। ल ल ल, मै त यस्तो हो त।
यो कफी त भाइ त्यो चेरी जस्तो हुँदो रहेछ त पाकेर, गुलियो नगुलियो खान्छ र त्यसको बोक्रा पनि हो।
अँ, फुल चेरी नै हुन्छ नि अङ्कल। अँ, पुरै चेरी नै हुन्छ।
अहिले मेरो भेनाले खेती गर्छ क्या अहिले खोटाङमा, अनि काठमाडौँ लिएर उनीहरूले खोइ कसरी बेच्छ बेच्नु चाहिँ, अनि अलिकति चाख्नको लागि मलाई पठाइदियो नि त पोर्चुगल भनेर भेनालाई मगाएको, आउने मान्छे नभएर बल्ल बल्ल आइपुगेको।
ए
एक वर्ष राखेँ काठमाडौँमा यो, बल्ल बल्ल आइपुग्यो।
ए, उहाँ ए पुरानो बेच्नुहुन्छ उनीहरूले चाहिँ?
भेनाहरूले चाहिँ अहिले उत्पादन गर्छ क्या आफैले कफी रोपेर।
ए, ग्रिनै बेच्नुहुन्छ?
ग्रिनै बेचेर काठमाडौँ लिएर बेच्ने कि
मान्छेले कफी के चिज हो भनेर चिनिसक्यो अब त।
चिनिसक्यो अब त। स्पेसल कफी आफ्नो यो चाहिँ बोटबाट निकालेर चाहिने चेरीबाट फुटाएर यसलाई फेरि यसको खोस्टा फालेर यसलाई चाहिँ हामीले भाइले यहाँ भुट्दैछ सानो लो हिट ग्यासमा, किनकि चाहिँ हामीले लङ टाइम काठमाडौँमा अलिक गुम्साएर राखेको थियौँ, त्यही भएर भाइले चाहिँ दिमाग लगाएर लो हिटमा है कफीको सेफ मास्टर।
है, पोख्यो नि त।
अब कस्तो हुन्छ भाइ पनि एक्साइटेड, म पनि एक्साइटेड, नेपालको ताजा खानु पाउँदाखेरि कस्तो हुन्छ, कतिको टेस्ट आउँछ हजुरहरूलाई हामी बताउँछौँ। अहिले कफीको महत्त्व धेरै बुझेको छ काठमाडौँमा पनि नेपालमा पनि सबै ठाउँ कफी के हो भनेर है। तपाईँको लिभरको फ्याटलाई पनि कम गर्ने फाइदा क्याफेन, तपाईँको दिनमा 2 टाइम खायो भने बेटर, हेल्थलाई पनि राम्रो। जस्तै हामी प्रि वर्कआउट जिममा जानु पऱ्यो भने यो कफी खाएर गयो भने हामीले अरू प्रि वर्कआउट खानु पर्दैन, यसले क्याफेन हुन्छ, त्यो क्याफेनले गर्दाखेरि हाम्रो इनर्जीहरू बुस्ट गर्छ, एकदम राम्रो हुन्छ। तपाईँ बिहानै दुध चिया खानुहुन्छ, दुध चियामा तपाईँको हरेक कोलेस्ट्रोलहरू फ्याटहरू मिसेको हुन्छ, मिसाएर खान्छ, तर कफी चाहिँ कहिले पनि दुध नमिसाउनु होला।
यो कफी चाहिँ खोटाङ जिल्ला साकेला गाउँपालिका 5 मातिमबाट चाहिँ पोर्चुगलसम्म चाहिँ मैले मगाएको छु। यसको टेस्ट कस्तो हुन्छ, नेचुरल प्रोसेस र यो चाहिँ बिरुवा आफ्नै ठाउँमा रोपेर उत्पादन गरेर पकाएर आफैले सिड बनाएर चाहिँ पोर्चुगलमा लिएर चाहिँ हामीले यो टेस्ट गर्दैछौँ, यसको प्रमोट गर्दैछौँ, आफ्नै ठाउँमा गएर पनि हामीले बनाउन सकिन्छ भनेर।
ल मेरो छोरी पनि कफी खानलाई रेडी हुँदैछ। कफी खाने छोरी? कफी खाने हो? म हेर्नु आएको यहाँ बाबा र अङ्कलले काम गरेको छोरी। ल अब हाम्रो फाइनल हुन आँट्यो, कफी चाहिँ डार्क ब्ल्याकमा आइसक्यो। अब हामी लगभग निकाल्छौँ। रेडी भयो भने भाइ
अब 2देखि 3 मिनट गरेर निकाल्नु।
ल 2 देखि 3 मिनटभित्रमा हामी निकाल्छौँ। ल हाम्रो कफी सब यसको फ्राई गरेर भुवा सबै उडाएर डाङडुङ रेडी भइसक्यो। अब यसलाई हामी कुल डाउन गर्दैछौँ। त्यसपछि
यो कफी चाहिँ दुबईको है, बब्बाल बसाउँदो रहेछ। यो चाहिँ ओरिजिनल नम्बर 1 कफीमा पर्दो रहेछ।
ओरिजिनल त ओरिजिनलै हो हाम्रो पनि, यता नेपालको पनि, तर
यो चाहिँ स्पेसल उनीहरूलाई मेसिनमा रोस्टेड गऱ्यो भनौँ न, हामी चाहिँ म्यानुअली गयौँ, उनीहरू चाहिँ अटोमेटिकमा गयो होइन, फरक त्यति।
अँ, अँ,
ल भाइ चाहिँ अब कफीको कफी मेकर हो स्पेसलिस्ट, त्यही भएर भाइले हरेक देशको टेस्ट गर्छ। अस्ति कोलम्बियाको पनि थियो भने तिमीले, कोलम्बियाको चाहिँ हाम्रो नेपालको लागि चाहिँ अब हामीले यहाँ ग्राइन्ड गरेर मेसिनमा गएर चाहिँ रेडी बनाएको छौँ।
हजुर।
अब यसलाई हामी खान्छौँ। भाइले यहाँ मेजरमेन्ट गर्दैछ। जस्तै एक कपको लागि चाहिँ कति ग्राम जतिले पुग्छ नर्मल्ली?
नर्मल्ली अब दुईजनाको लागि खानु पऱ्यो भने 18 ग्राम।
18 ग्राम, 9 2 18,
अब दुई तिनजनालाई गर्ने हो भने त्यस्तै
जति छ त्यति पिस्ने।
36 जति।
ए
त्यसलाई इन्टु 2 गरेर।
ए अँ ए
टेस्ट जस्तो भए पनि नेपालको कफी
अँ अन्त नि ल भाइले 17 ग्राम हाल्दैछ
ग्राइन्ड त मजाले गर्दो रहेछ।
हो। ल हाम्रो मेसिनलाई ग्राइन्ड गऱ्यौँ हामी। ग्राइन्ड गर्दा चाहिँ यस्तो धुलो भयो।
नाइन्टी वानमै राखेको छु।
यो पानी तताउने मेसिन चाहिँ हाम्रो नेपाली ब्रान्डहरू दुबईबाट चाहिँ प्रोड्युस गरेर अहिले नेपालमा चाहिँ खाइरहेको छ भनेर भन्छ भाइले। भाइहरूलाई थाहा हुन्छ यो सम्बन्धी चाहिँ, मलाई थाहा हुन्न। ल कफीको लागि चाहिँ यो चाहिँ पेपरलाई चाहिँ सघाउनु पऱ्यो, भिजाउनु पऱ्यो पहिला होइन।
पेपरलाई रेन्ज गरेर।
जुन हामीले ग्राइन्ड गरेको थियो त्यो सेतो सेतो फिजायो नि, राम्रो कि नराम्रो भन्छ त्यसलाई?
यो कफी फ्रेस भएर अङ्कल।
ए फ्रेस कफी यस्तो हुन्छ।
फ्रेस कफीमा चाहिँ ग्यासहरू हुन्छ क्या।
ए अँ
यो तपाईँको यो बबलहरू आइरहेछ नि, यो चाहिँ त्यो कफी सुरुमा पानीसँग कन्ट्र्याक्ट हुँदा चाहिँ CO2 ग्यासहरू चाहिँ, कार्बन डाइअक्साइड ग्यासहरू चाहिँ त्यो रोस्ट हुँदाखेरि त्यो मोइस्चरहरू भएको त्यो चाहिँ निस्किन्छ।
अँ ए ए ए
अनि त्यही भएर अलिक टाइमसम्म चाहिँ कफीलाई छोडिदिएको, सकेसम्म टाइम दिएको राम्रो हो कफीलाई चाहिँ।
सक गर्नै पऱ्यो। अँ राम्रो। ए अँ
केही केही दिन, 3 दिन 4 दिन रोस्ट गरेको 3 दिन 4 दिन चाहिँ
अँ ए ए त्यसलाई होल्ड गर्ने केही दिन नपिस्ने।
होल्ड गरेर।
यो चाहिँ विभिन्न प्रोसेस हुन्छ, पानी हाल्ने तरिकाहरू पनि हामीलाई थाहा हुन्न। यसरी बिस्तारै यसको क्वान्टिटी पुरा गर्ने, कति पानी हाल्ने के गर्ने भन्ने भाइहरूलाई थाहा हुन्छ। हामी चाहिँ नर्मल्ली अब बजारको कफी बट्टाको ल्याइन्छ, झ्याप्पै खाइन्छ। प्रोहरूले चाहिँ यो सिस्टम बनाउँछ। हेर्नुहोस् है, भाँडाहरू पनि कति पानी हाल्ने, के गर्ने, कति खानु मन छ, कुन क्याटेगोरीको बनाउने सबै यहाँबाट भाइले पानी हाल्दैछ अहिले। यहाँ फिल्टर बिस्तारै यहाँबाट फिल्टर भएर चाहिँ यहाँ झर्छ। ल हाम्रो खोटाङमा उत्पादन भएको कफी चाहिँ हामी ल भाइको बनाउनुमा दुईजना खान्छ।
नेपाली कफीलाई
खाऊ त, टेस्ट गर अब तिमी सेफ टेस्ट कस्तो आउँदो रहेछ
कफी त अमेरिकामा खाए जस्तो त्यो त।
है, त्यस्तै छ है।
पोर्चुगिज कफी जस्तै छ।
अँ ल ठिक छ। भनेपछि राम्रो कि नराम्रो यो कफी?
पुरानो भएर होला त्यस्तो त्यस्तै केही पनि छैन, किनकि हामीले रोस्ट गरेको हो, त्यस्तो उनी केही पनि छैन।
अँ ओहो फिल आएन।
तर
यो धेरै महिना यो काठमाडौँमा बस्यो, काठमाडौँ यहाँ आउँदाखेरि यसको यो उनी गयो के
तर कडा कफी तितो कफी खानलाई त ठिकै हो।
है।
पोर्चुगिजलाई त।
ल हामी चाहिँ फेरि यो दुबईको कफी टेस्ट गर्दैछौँ है, दुबई ब्रान्डबाट आएको। अब कफी मेकरहरू विशेष गरेर बरिस्ताहरूले इन्ट्रेस्ट गर्छ कि मेरो भिडियोलाई धेरै फलो गर्नुहुन्छ, मेरो सब्सक्राइबर पनि धेरै हुन्छ, मेरो युट्युब फ्यामिली, मेरो फेसबुक फ्यामिली, टिकटक फ्यामिली धेरै हुनुहुन्छ। त्यही भएर तपाईँहरूलाई मैले सो गरिरहेको छु। डिमान्ड कफी बरिस्ताकोले जहाँ पनि राम्रो छ, भाइको पनि एकदमै राम्रो कमाइ छ। त्यही भएर तपाईँहरू पनि कतै कुनै देश पोर्चुगल आउनु पर्दैन, कुनै देश जानुभयो भने पनि बरिस्ता पनि सिकेर जानुभयो भने एकदम बेटर हुन्छ।
त्यो चाहिँ अहिलेको चाहिँ V60, यो चाहिँ एरोप्रेस।
ए ए फरक फरक त्यो V60, यो चाहिँ के अरे एरोप्रेस।
यो चाहिँ एरोप्रेस यो चाहिँ। अनि ब्रुइङ मेथड नै डिफ्रेन्ट हुन्छ। यो चाहिँ यसमा चाहिँ ड्रिप मेथड यत्तिकै चाहिँ अब पानी हालेर ग्राभिटीले आफै बिस्तारै ड्रिप हुन्छ।
ए ए अँ
यसलाई चाहिँ इमर्स भन्छ। हामी चाहिँ यसलाई चाहिँ कफी हालेर हामी चाहिँ आफ्नो प्रेस गरेर चाहिँ आफ्नो बलले चाहिँ हामी कफी ब्रु गर्छौँ।
ए ए निकाल्ने।
यसलाई चाहिँ इमर्स मेथड भनेर।
ए अँ अँ ओके। म पेपर मजाले भिजाइँदैछु टक्क। यो स्पुनको काम चाहिँ के हो?
यो चाहिँ कपिङ स्पुन हो, त्यो कफी चाख्ने स्पुनै हो यो चाहिँ।
ए ए अँ ए टेस्टको लागि।
त्यो चाहिँ मैले कम्पिटिसनमा पाएको थिएँ।
अँ ए कम्पिटिसनमा। अँ ए ओके।
मैले चाहिँ त्यो अहिले चलाउनुपर्छ भनेर।
ल स्पुन चाहिँ भाइले कम्पिटिसनमा जितेर पाएको गिफ्ट।
यो चाहिँ कफी चाख्नेहरूले मात्रै युज गर्छ कि यो चाहिँ।
ए अँ स्पेसलिस्ट।
कफी चाख्नको लागि यो चाहिँ बनाएको।
ए अँ टेस्टको लागि।
सुप स्पुन जस्तो।
ए ए
अगाडि ग्यासलाई चाहिँ आउट गरेर।
प्रोसेसहरू हेर्नुहोस्, ग्यास हुँदो रहेछ, ग्यासलाई चाहिँ आउट गर्दैछ भाइले बिस्तारै प्रेस गरेर। ल यो कफी पनि अलमोस्ट रेडी। यहाँबाट यहीँ नै यहाँ टेस्ट गर्ने हामी दुबईको कफी। गरेर खाने कफी यही हो भाइ।
अरबिकहरूले चाहिँ उनीहरूले त खत्रै अलिकति हाई क्वालिटी खान्छ होला।
अझै स्ट्रङै खान्छ है, क्वालिटी खान्छ अझै।
हाई क्वालिटी उनीहरूले।
अरबिक तपाईँलाई जति पनि पैसा छ
उनीहरूले त संसारमा जे मन लाग्यो त्यही गर्छ नि।
गर्छ गर्छ, नगर्नु त केही छैन, भएको जति सबै गर्छ। दुबईको कफी, सेकले खाने कफी हामी खाँदैछौँ फेरि।
यो चाहिँ
सक्छ यसले हो।
यसले चाहिँ अलिक भरेसम्मै राख्छ होला।
ल ल ल ल टेस्ट गरिदिउँ ल कफी, दुबईको कफी।
अनि ल चाख्दिउँ यो चाहिँ
ल टक्क भएर टेस्ट गऱ्यो।
अझै यो बिटर मात्रै अलिकति खरो टाइप मात्रै आएको थियो नि त, यसमा चाहिँ सबै खालको।
ए अँ ल म टेस्ट गरेँ है त।
अब
ल ल यो चाहिँ दुबईको कफी बबाल। अँ यो त सबै के के मिक्स भएको हुँदो रहेछ त।
यो चाहिँ जुस खाए जस्तो।
अँ सबै, तर यो यसले अन्तिमसम्म भेट्छ,
यसले चाहिँ अलिक अझै अलिक क्याफिन हुन्छ।
Long time.
यसमा चाहिँ क्याफिन छ।
अँ हो रहेछ यार, खाँदै थाहा हुन्छ यार। ओहो ओरिजिनल कफीहरू यार खाँदै थाहा हुन्छ, टाउकोमा सर्र भिज्दै जाँदो रहेछ यार, हान्दो रहेछ।